Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमाझ हुनुहुन्छ विनोद बाजुराली। दुर्गम जिल्लाको निम्नवर्गीय परिवारमा हुर्केका, बाल्यकाल अभावपूर्ण तरिकाले बितेको, सानैदेखि गीत सङ्गीतप्रति रुचि राख्ने, दोहोरी साँझमा गीत गाएर र बाँसुरी बजाएर आज सफल कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्कार, म विनोद बाजुराली। म 2038 साल माघ 1 गते बाजुरा जिल्ला मार्तडी गाविस वडा नम्बर 9 सनाईबाडामा आमा पुनी सनाई, बुवा जया सनाईको छोराको रूपमा जन्मेको थिएँ। पढाइ चाहिँ श्री मालिका उच्च माध्यमिक विद्यालय मार्तडी बाजुरामा कक्षा 10 सम्म मैले त्यहाँ अध्ययन गरेँ। त्यसपछि पृथ्वीनारायण क्याम्पस पोखराबाट मैले चाहिँ उच्च शिक्षा हासिल गरेँ। मेरो बाल्यकाल एकदमै निम्न वर्गीय परिवारमा चाहिँ बितेको थियो। मेरो पारिवारिक अवस्थाको कुरा गर्दाखेरि बुबा अहिले हुनुहुन्न। बुवा चाहिँ म सानै उमेरमा, म 6-7 वर्षको हुँदै बित्नु भएको थियो भन्ने मैले चाहिँ पछि अहिले आएर चाहिँ सम्झना छ। म सानै उमेर हुँदा बुबा बितिसक्नु भएको थियो। मेरो आमा चाहिँ दुईवटा हुनुहुन्छ, अर्को आमापट्टि एउटा दाई मात्रै हुनुहुन्छ। मेरो आमापट्टि चाहिँ हामी 5 भाइ दिदीभाइ भाइ बहिनीहरू छौँ, जसमध्ये चाहिँ 3वटा दिदी हुनुहुन्छ, 2टा हामी भाइहरू हौँ। एक मभन्दा माथि एउटा चाहिँ दाई हुनुपर्छ, म हुनुहुन्छ। म चाहिँ परिवारको सबैभन्दा कान्छो छोराको रूपमा चाहिँ रहेको छु। र दोस्रो कुरो, अर्को कुरो, मेरो बाल्यकाल एकदमै चाहिँ अभावपूर्ण तरिकाले बित्यो। मैले चाहिँ सानोमा चाहिँ मेरो स्वभाव चाहिँ एकदमै चाहिँ चञ्चल खालको नभएर एकदम सोझो खालको थियो अथवा चाहिँ मन्द बुद्धि टाइपको थियो। म चाहिँ त्यस्तो किसिमको कुट्ने दगुर्ने अथवा सानोमा चाहिँ खेल्ने त्यस्तो खालको भन्दा नि गीत सङ्गीततिर बढी रुचि राख्ने, कलातिर बढी रुचि राख्ने, चित्रहरू कोर्न खोज्ने, विभिन्न किसिमका बाजाहरू बनाउन खोज्ने, बजाउन खोज्ने यस्तो खालको मेरो स्वभाव थियो। सानो उमेरमा म चाहिँ जस्तै कविताहरू यस्तो निबन्धहरू पनि लेख्ने गर्दथेँ। अनि चाहिँ आर्ट्समा पनि मैले चाहिँ साइनबोर्ड ब्यानरहरू चाहिँ पनि 8-9 कक्षा पढ्दादेखि नै मैले चाहिँ लेख्ने गरेका थिएँ। पछिल्लो पिरियडमा चाहिँ म स्कुलमा पनि चाहिँ विभिन्न किसिमका चाहिँ अतिरिक्त क्रियाकलापहरू, खेलकुद बाहेकका कुराहरूमा चाहिँ म एकदमै अगाडि थिएँ। त्यो गर्दा गर्दै हामी चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा, जिल्ला स्तरीय सांस्कृतिक कार्यक्रमहरूमा म वाद्यवादनको रूपमा, म गायकको रूपमा, म कल्चरल डान्सको जस्तै हुड्क्यौली यस्ता डान्सहरूमा मैले चाहिँ पनि भाग लिन्थेँ। हामीले जिल्ला स्तरमा 2 पटकसम्म चाहिँ पनि जिल्ला स्तरीय चाहिँ कार्यक्रममा जितेका छौँ। त्यसपछि हामी क्षेत्रीय कार्यक्रमको सिलसिलामा चाहिँ डडेलधुरामा पनि हामीले सहभागी भयौँ हाम्रो समूहले। त्यसमा हामी चाहिँ सान्त्वना भयौँ। त्यसपछि गएर चाहिँ अछामको बयालपाटामा भएको चाहिँ अर्को चाहिँ उसमा चाहिँ पनि हामी सहभागी भयौँ। त्यहाँ हामी पनि सान्त्वना नै भयौँ। त्यसपछि डोटीको सिलगढीमा भएको चाहिँ क्षेत्रीय स्तरीय नृत्यदेखि सबै प्रतियोगिताहरूमा हाम्रो समूह प्रथम भएको थियो। यसै गरी चाहिँ मैले जब एसएलसी पास गरेँ त्यति बेला चाहिँ फेरि त्यो मालिका उच्च माध्यमिकमै मैले चाहिँ 11 र 12 पढाइ गर्न खोजेको थिएँ। त्यही पिरियडमा मैले चाहिँ बिहे गर्दाखेरि मेरो चाहिँ पारिवारिक समस्या हुँदाखेरि चाहिँ मैले चाहिँ त्यहाँ छोडेर फेरि पिएन क्याम्पसमा जनक बोहरा भन्ने एकजना साथी हुनुहुन्छ, उहाँको साथमा म पिएन क्याम्पसमा पढाइ तथा साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने कुराहरूको उद्देश्य लिएर चाहिँ म पिएन क्याम्पसमा आएँ र त्यहीँकै होस्टेलमा मेरो चाहिँ पिएन क्याम्पसकै होस्टेलमा बसेर मैले चाहिँ त्यहाँ इन्टर सिद्ध्याएँ। ब्याचलर पनि मैले चाहिँ त्यहीँ अध्ययन गरेँ, तर म त्यो पुरा गर्न सकिएन साङ्गीतिक क्षेत्रले गर्दाखेरि। म पिएन क्याम्पसमा पढ्दाखेरि म साङ्गीतिक क्षेत्रमा चाहिँ सहयोग गर्दाखेरि चाहिँ मलाई चाहिँ निकै किसिमको चाहिँ त्यहाँ बस्नदेखि लिएर हरेक कुराहरूको समस्या थियो। तर त्यति बेला मलाई चाहिँ एकदम मेरो आर्ट्सले, कलाले चाहिँ एकदम त्यो जुन पेन्ट गर्ने कुराहरू थियो त्यो कुराले निकै सहयोग गर्यो। मैले चाहिँ साइनबोर्ड ब्यानरहरू लेख्ने काम गरेँ। त्यो पिएन क्याम्पसमा हुने गतिविधिहरूको पोस्टरहरू चाहिँ लेख्ने त्यस्ता कामहरू गरेर चाहिँ मैले म दोहोरी साँझमा चाहिँ फेरि चाहिँ त्यहाँ साथीहरूले चाहिँ दोहोरी साँझमा रेफर गरेर चाहिँ त्यहाँ बाँसुरी बजाउने काम गरेँ। त्यसपछि बाँसुरी बजाउने काम गर्दा गर्दै त्यहाँ बाँसुरी बजाउन चाहिँ त्यहाँ स्टुडियोका टेक्निसियनहरू आउनुभएको रहेछ दोहोरीमा, यो राम्रो बजाउँछ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ बुझेर चाहिँ मलाई स्टुडियोमा पनि बोलाउनु भयो। एक दुईवटा गीतहरू मैले बजाएँ। त्यसपछि बिस्तारै मैले चाहिँ एरेन्जको कामहरूको प्रति चासो राखेँ। यो म्युजिक एरेन्ज भनेको के रहेछ, यो सिक्न पाए हुन्थ्यो भनेर त्यहाँको चाहिँ जितमान गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँसित मैले चाहिँ एक खालको प्रस्ताव राख्दाखेरि हुन्छ म चाहिँ तपाईँलाई सिकाइदिन्छु भन्नुभयो। उहाँले पनि हल्का सिकाइदिनु भयो। त्यसपछि हुन त मैले चाहिँ स्टुडियोमा नौलो त थिएन, मैले 2059 सालमै सुदूरपश्चिमको महेन्द्रनगरमा अवस्थित अल्का डिजिटलबाट चाहिँ मैले देउडा एल्बम आफ्नै स्वरमा रेकर्ड गराइसकेको थिएँ। तर म म्युजिक एरेन्ज सम्बन्धी एकदम अनभिज्ञ नै थिएँ। तर पछि चाहिँ त्यही सिलसिलामा वरिष्ठ सङ्गीतकार बिबी अनुरागी दाईले पनि चाहिँ मलाई चाहिँ त्यो किबोर्ड सिकाउनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभयो र म त्यहीँ स्टुडियोको पोखरा डिजिटल स्टुडियोमा चाहिँ केही बेरसम्म काम गरेँ। त्यसपछि नमस्ते पोखरा भन्ने स्टुडियोमा काम गरेँ। त्यसपछि चाहिँ उहाँ बिबी अनुरागी दाईकै स्टुडियो प्रिज्मा स्टुडियोमा फेरि म काठमाडौँमा रेकर्डिस्टको रूपमा आएँ। त्यति बेला आउने बेला मैले सिर्जना विरहीसितदेखि लिएर सम्पूर्ण एकनारायण भण्डारीदेखि लिएर हरेक किसिमका चाहिँ के भन्छ लोकदोहोरीका सर्जकहरूसित मेरो चाहिँ भेट भयो। अनि मैले पनि यसो चाहिँ एल्बम निकाल्न खोजेको चाहना उहाँहरूलाई बताउँदाखेरि सिर्जना विरहीले चाहिँ एउटा शब्द दिनुभयो। त्यसको चाहिँ अनि चाहिँ मैले भाका बनाएँ, जुन रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा भन्ने गीत हो। यसले चाहिँ निकै चाहिँ बजारमा चर्चा बटुल्न सफल भयो। अनि त्यसको बिसाइडमा एउटा चाहिँ गीत थियो, त्यसमा मैले चाहिँ त्यति बेला सबैलाई रहर हुँदो रहेछ, एक आफू पनि भिडियोमा चाहिँ खेल्नुपर्छ कि भन्ने हिसाबले चाहिँ भिडियो पनि बनायो। त्यसरी चाहिँ मैले साथीहरूले चाहिँ साथीहरू श्रोता दर्शक सबैले एकदमै रुचाइदिनु भयो त्यो गीतलाई। म त्यो गीत यहाँहरूको लागि थोरै, अब म गायक त त्यो गीत मैले गाएको होइन, तर लय भएको कारण चाहिँ म यहाँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। सपनीमा थाली छौ सताउन, थाली छौ सताउन, मन थियो कि के कुरा बताउन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। यो गीत आदरणीय सर राजु परियारले गाउनुभएको थियो र मन्जु गुरुङ र सिर्जना विरही स्वयंले पनि गाउनुभएको थियो। यो गीतले चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा एउटा चाहिँ साथीहरूमा चिनाउन ठुलो महत्त्व चाहिँ खेलेको हुँदाखेरि चाहिँ यो गीत म आफैले चाहिँ मेरो जुन चाहनाको कुरो थियो, जुन उद्देश्यको कुरो थियो, म्युजिक एरेन्जर बन्ने मेरो चाहिँ उद्देश्यमा निकै चाहिँ यसले चाहिँ सफलता गर्यो। यो गीतले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले मलाई चाहिँ म्युजिक एरेन्ज सम्बन्धी चाहिँ निकै चाहिँ कामहरू मैले गर्ने मौका पाएँ। त्यसपछि मैले चाहिँ कस्तु पन्तको बिर्सियो कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी भन्ने गीत गरेँ। त्यसले पनि बजारमा निकै किसिमको चर्चा परिचर्चा कमाउन सफल भयो। त्यसपछि मैले त्यस्तै धेरै पछ्यौरीले बैना यी गीतहरूदेखि लिएर अनि के अरे अब यो एरेन्जको गीतहरूमा चाहिँ धेरै मेरा सफल गीतहरू रहे। पछिल्लो पिरियडमा धेरै माया गर्छु, धेरै माया गर्छुदेखि लिएर चाहिँ मलाई अमेरिका यही देखि लिएर यस्ता चाहिँ चर्चित गीतहरू चाहिँ मैले गर्ने अवसरहरू प्राप्त गरेँ। त्यसपछि चाहिँ काठमाडौँमा चाहिँ म एकनारायण भण्डारीसित मिलेर हाम्रो चाहिँ सल्लाह अनुसार स्टुडियो मालाश्रीको स्थापना गरियो 2067 सालमा। त्यति बेला चाहिँ स्टुडियो मालाश्रीले पनि हामीलाई चाहिँ निकै बजारमा राम्रा सफल गीतहरू चाहिँ गर्न चाहिँ सफल भयो। हामीले चाहिँ बजारमा एक खालको प्रभाव छोड्न सफल भयो। त्यसपछि चाहिँ हाम्रो आधुनिक क्षेत्रमा पनि मैले चाहिँ बिस्तारै एरेन्जको उसमा चाहिँ एरेन्जको क्षेत्रमा आधुनिकतिर पनि हात हालेँ, जसमा चाहिँ के अरे तिर्खा लायो पानी खाएँ मैले के बिराएँ भन्ने गीतले चाहिँ पनि निकै चाहिँ चर्चा कमाउन सफल भयो। त्यसपछि गएर चाहिँ हामी अहिले चाहिँ तत्काललाई स्टुडियो मालाश्री चाहिँ पनि अहिले कायम रहेको छ। विशेष त सुदूरपश्चिमको भएको कारण निकै दुःख कष्ट खेप्दै र साथीहरूको विशेष सहयोगले नै म चाहिँ खासमा अहिले चाहिँ म काठमाडौँमा अवस्थित भएर यहाँहरूमा यसरी चाहिँ प्रस्तुत हुने मौका पाएको छु। त्योमध्ये देउडा लाई पनि चाहिँ मैले चाहिँ विशेष चाहिँ बिचमा एकदम सँगसँगै अगाडि बढाएँ। मैले चाहिँ सायद एक्ज्याक्ट डेट याद भएन, 2067 सालतिर हुनुपर्छ अथवा 65 देखि 65 सालतिर हुनुपर्छ। मैले चाहिँ ओ छोर्याटी भन्ने एउटा चाहिँ देउडा एल्बम पनि चाहिँ आफ्नो स्वरमा प्रस्तुत गरेको थिएँ। त्यहाँ 5वटा गीतहरू रहेको थियो। त्यो अलि पछिल्लो पिरियडमा मेरो चाहिँ न त देखेँ फेसबुकमा वही मेरी हुने अहिले जीवनसाथी पनि यहाँहरूले निकै नै रुचाइदिनु भएको, मैले आफैले गाएको मेरो लय र डिबी खड्काको शब्दमा र केटी स्वर चाहिँ विष्णु माझीको स्वरमा चाहिँ यहाँहरूले चाहिँ निकै रुचाइदिनु भएको थियो। त्यसपछि एकनारायण भण्डारीको शब्द लयमा चाहिँ भिरको घाँस काट्न सक्छौ र यो पनि मेरो स्वरमा निकै रुचाइदिनु भएको थियो। तर म आफूलाई स्वरको एउटा चाहिँ गायक भन्दा पनि म गायक आफू केही पनि होइन, एउटा रहर गर्ने व्यक्ति मात्रै हो। तर म विशेष त म्युजिक एरेन्जर हो र म नयाँ मान्छेहरूलाई के भन्न चाहन्छु, जो आउन चाहनुहुन्छ यो क्षेत्रमा उहाँहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ एउटा दह्रो इच्छा शक्तिले नै काम गर्छ। यो साङ्गीतिक क्षेत्रमा दह्रो इच्छा शक्ति भयो, जोसित चाहिँ एकदमै आफ्नो कामप्रति, आफ्नो चाहिँ उद्देश्यप्रति रात दिन लागेर चाहिँ लागिरह्यो भने चाहिँ सफलता अवश्य पनि हासिल गर्छ। अब के अरे मन्त्री देख्यो भने मन्त्री हुन्छु हुन पाए हुन्थ्यो, अथवा चाहिँ हिरो देख्यो भने हिरो हुन पाए हुन्थ्यो, सङ्गीतकार देख्यो भने सङ्गीतकार हुन पाए हुन्थ्यो भन्ने सोच राखेर एउटा हल्का सोचले मात्रै हुँदैन, तपस्या गर्नुपर्छ, सिक्नुपर्छ। सिक्नको लागि चाहिँ कुनै इन्स्टिच्युटमा जानै पर्छ भन्ने छैन, तर जाँदा त राम्रो। यदि उपलब्ध भएन भने पनि अहिलेको स्थितिमा अहिलेको चाहिँ प्रविधिले गर्दाखेरि विभिन्न रागहरू पनि चाहिँ अब हामी युट्युबमा हेर्न सक्छौँ, कम्प्युटरमा हेर्न सक्छौँ, अथवा गीतहरू हामीले चाहिँ सुन्न सक्छौँ, देख्न सक्छौँ। ती गीतहरूलाई चाहिँ आफूले गाउने कोसिस गर्ने, त्यहाँ भएका म्युजिकलाई ग्रहण गर्न सक्ने कोसिस गर्ने, नयाँ म्युजिकहरू चाहिँ क्रिएट गर्न सक्ने चाहिँ क्षमताको विकास गर्नु पनि चाहिँ एक आफैमा त्यो एक खालको चाहिँ के अरे सिकाइ हो। त्यो सिकाइलाई पनि चाहिँ ग्रहण गरेर चाहिँ दिलो ज्यान दिएर चाहिँ लाग्नु होला। अब आउनेलाई के भन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ विगतमा केही कुनै इन्स्टिच्युट नगएर पनि भनौँ न, अब साथीहरूको सहयोगले अनुभवले काम गरियो भने अबको चाहिँ पुस्ताको लडाइँ भनेको, सङ्गीतको लडाइँ भनेको नर्सरीदेखि चाहिँ सङ्गीत पढेका विद्यार्थीहरू माझ हुने लडाइँ हो। यसमा चाहिँ यदि सिकिएन र यदि हामी पर्फेक्ट भएनौँ, हामीले चाहिँ कम्पिटिसन गर्न सकेनौँ भने अब रहरले मात्र केही हुनेवाला छैन। तपाईँहरूले चाहिँ त्यो किसिमको चाहिँ इच्छा शक्ति लिएर चाहिँ अगाडि बढ्नु होला भन्ने म सुझाव दिन चाहन्छु। तर मेरो भनाइमा के भन्दाखेरि चाहिँ मेरो चाहिँ एक हदसम्मको सपना म पुरा गर्न सफल भएँ। त्यसकारण यहाँहरूलाई पनि चाहिँ सबभन्दा ठुलो सपना देख्नु पनि ठुलो कुरो हो, तर त्यसमा बौलाउने भनौँ न, त्यसमा आसक्ति हुने होइन, त्यो पुरा गर्नको लागि चाहिँ लागि पर्नुपर्छ भन्ने म यहाँहरूलाई सुझाव दिन चाहन्छु। जुन अब पछिल्ला उद्देश्यहरू चाहिँ मेरो चाहिँ धेरै नै छ। मैले चाहिँ आफ्नो देउडा संस्कृतिहरूमा विशेष केही गर्नै पर्ने छ। मैले चाहिँ अघिल्लै कुरा गर्दाखेरि फेरि त्यही फेसबुक भन्ने गीतको लागि पनि मैले समसामयिक विषयवस्तुहरूलाई समेटेर मैले त्यो गीत प्रस्तुत गर्दाखेरि अहिले चाहिँ युट्युबमा चाहिँ राम्रो किसिमको चाहिँ भ्युवर्सहरू चाहिँ भयो। त्यसले चाहिँ लोक संस्कृतिलाई चाहिँ देश विदेशमा के अरे एउटा परिचित गराउने चाहिँ एउटा मौका पाइयो। अझै त्यही देउडा क्षेत्रलाई विशेष देउडाका विभिन्न किसिमका चाहिँ आयामहरूलाई चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा भित्र्याउने, यसलाई राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने मेरो चाहिँ यो प्लान नै छ। जस्तै चलचित्र बनाएर हुन्छ अथवा डकुमेन्ट्रीहरू बनाएर हुन्छ, यो मेरो चाहिँ सोच बनाएको छु, मेरो प्लानहरू छ। आफ्नो व्यक्तित्व विकासदेखि लिएर चाहिँ फेरि पनि अझै गर्नुपर्ने धेरै कुराहरू छन्, त्यो मेरो चाहिँ प्लान अन्तर्गत पर्दछन्। अनि आधुनिक क्षेत्रमा विशेष लोकदोहोरी क्षेत्रमा मैले धेरै नै गरियो, सङ्गीत संयोजकको क्षेत्रमा, आधुनिक क्षेत्रमा पनि मैले चाहिँ निरन्तरता दिन सकिराखेको छैन पछिल्लो समयमा लोकगीतको कारण। म आधुनिक गीतहरूमा पनि सङ्गीत संयोजनको विषयमा चाहिँ म भूमिका खेल्छु र म स्वयं आधुनिक गीतहरू पनि लेख्नेदेखि लिएर सङ्गीत गरेर बजारमा चाहिँ त्यसलाई त्यहाँ पनि चाहिँ केही गरौँ भन्ने मेरो प्लान के अरे योजनामा छ। जुन साङ्गीतिक क्षेत्रको माहौलको विषयमा चाहिँ साङ्गीतिक क्षेत्रको जुन सिर्जना छ यसको विषयमा चाहिँ विभिन्न किसिमका कुराहरू उठिराखेको छ अहिले। कसैले चाहिँ विकृति हो यो लोक सङ्गीतमा आइराखेको भन्छन्, कसैले चाहिँ विकृति होइन समयको माग हो भन्छन्। यसमा पनि म केही आफ्नो विचार राख्न चाहन्छु। हामीले चाहिँ पनि जुनसुकै कुराहरूमा पनि चाहिँ वास्तवमा लोकगीतको परिभाषा भनेको लोकको गीत हो। लोक जनजीवनमा भइराखेका गीतहरूलाई हामीले ल्याएर त्यसले चाहिँ मिडियाकरण गर्ने, समय परिस्थिति अनुसार मिडियाकरण गर्ने। जस्तै हिजोको कुरा गर्ने हो भने चाहिँ बाजुरामा भएका लोकगीतहरू बझाङमा भएका अथवा चाहिँ सर्लाहीमा भएका अथवा चाहिँ भनौँ पूर्व ताप्लेजुङमा भएका लोकभाकाहरूलाई टिपेर रेडियो नेपालमा पुर्याएर त्यसलाई चाहिँ स्वराङ्कन गरेर बजारमा ल्याउने प्रचलन थियो।
त्यति बेला त्यो लोकगीतको परिभाषा अन्तर्गत नै पर्दथ्यो। तर अहिलेको लोकगीतको परिभाषा नै फरक भयो। अब लोकगीतको हिजो लोकको गीत थियो अथवा जनजीवनको गीत थियो, अब अहिले लोकगीतको अर्थ के भन्दाखेरि जनजीवनको लागि गीत अथवा लोकको लागि गीत भयो कि लोकको लागि कोठामा बसेर त्यही फ्लेभर ल्याएर त्यस्तै किसिमको छनकहरू ल्याएर भनौँ न त्यही माटोबाट बनाए जस्तो भनौँ न त्यस्तो खालको भन्दाखेरि अहिले लोकको लागि गीत भइरहेको छ। अब लोकको लागि गीत हुँदाखेरि चाहिँ पछिल्लो पिरियडमा अब विकृति केलाई भन्ने, यसलाई चाहिँ सही संस्कृति केलाई भन्ने। अब यहाँ लोकको लागि गीत बनाइन्छ, लोकले रुचाइदिन्छ भनेपछि अब बनाउनेले बनाउँछ। यहाँ त अब के हो, लोकले नरुचाउने कुराहरू चाहिँ यदि चाहिँ दर्शकहरूले दिए, हामी कलाकारहरूले दिएको भइदियो भने, यदि दर्शकले नरुचाइदिएको भयो भने यो हिजै नै स्टप हुन्छ। मान्छेले हरेक खालका आफ्नो चाहिँ चर्चामा आउनको लागि हरेक खालका गतिविधिहरू गरिराखेका हुन्छ। त्यसलाई प्रश्रय दिने अथवा त्यसलाई बढावा दिने काम कसको भन्दाखेरि चाहिँ श्रोताहरूको अथवा दर्शकहरूको। दर्शकहरूले हेरिदिनु भएन भने कोही मान्छेले पनि त्यस्तो खालको चाहिँ गर्ने आँट गर्छ मलाई जस्तो लाग्दैन। तर यहाँ के भइदियो त भन्नुहुन्छ भने विकृति भन्ने, कुसंस्कृति भन्ने, तर चाहिँ अगाउन्जेल हेर्ने, त्यसपछि कुरा काटेर चाहिँ हिँड्ने, त्यो चाहिँ प्रवृत्ति भएन। यहाँ कस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ विभिन्न अन्तर्वार्तामा भन्ने गर्छु चाहिँ कुनै महिलालाई वेश्या बनाउने पनि एउटा पुरुष हुन्छ, त्यहाँ महिलालाई मात्रै दोष दिनु हुँदैन। र यहाँ कलाकार बिगार्ने पनि चाहिँ म दुःख नमान्नु होला, यहाँहरूलाई के भन्न चाहन्छु, कलाकारहरूलाई पनि एउटा स्रष्टालाई बिगार्ने पनि यहाँका चाहिँ हामी आम श्रोता दर्शकहरू नै हौँ। यदि हामीले रुचाइदिएनौँ, हामीले खबरदारी गऱ्यौँ भनेपछि चाहिँ कलाकारहरू अथवा सर्जकहरू कसैले चाहिँ यहाँ अङ्ग प्रदर्शन गर्ने आवश्यकता रहँदैन। यहाँ कसैले चाहिँ उटपट्याङ कामहरू गर्नुपर्ने आवश्यकता हुँदैन। साँच्चै कलालाई मात्रै माया गर्ने भने। तर पछिल्लो पिरियडमा त्यो रहेन। युट्युबको भ्युवर्सहरू त्यस्तो गीतहरू लगिराखेको छ, जहाँ कलाका कुराहरू गर्ने हो भने चाहिँ त्यहाँ 2 जना 5 जना मान्छेले मात्रै पनि हेर्दैन। यसले गर्दाखेरि चाहिँ पछिल्लो पिरियडमा विकृति आएको हो कि जस्तो लाग्छ। म एउटा जुन चाहिँ परिमार्जनको कुराहरूमा पनि के हदसम्म म के को पक्षपाती हो त भन्दाखेरि हामी जडसूत्रवादी तरिकाले सोच्नु हुँदैन। जस्तै पृथ्वीनारायण शाहको पालाको चाहिँ जुन लोकगीतहरू थियो अथवा भनौँ न राणा शासनको पालाका जुन लोकगीतहरू थियो, अहिलेका लोकगीतहरू पनि त्यस्तै हुनुपर्छ, त्यही रङ्गको हुनुपर्छ भन्ने छैन। लोकगीतमा परिमार्जन हुनुपर्छ। अहिले चाहिँ जस्तै देउडाका कुराहरू गर्ने हो भने पनि त्यहाँका मौलिक शब्दहरू मात्र राख्ने, त्यहाँका चाहिँ भनौँ न ठेट शब्दहरू मात्र राखेर गीत बनाउने र अरूलाई चाहिँ अरू चाहिँ भनौँ न दुई चारवटा जिल्ला बाहेक अरू ठाउँमा अबोधगम्य हुने, बुझ्नै नसकिने चाहिँ गीतहरू बनाएर हाम्रो देउडाको चाहिँ संस्कृति अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। हामीले त के गर्ने भन्दा त्यहाँको चाहिँ कुनै एक ठाउँमा चाहिँ रहिराखोस्, एक ठाउँको चाहिँ एउटा फ्लेभर चाहिँ आइराखोस्। जस्तै कस्तो भन्दाखेरि मैले एउटा उदाहरण दिने गर्छु, हामी चाहिँ ढाका कपडा हुन्छ, ढाकाको कपडा के भन्दाखेरि चाहिँ त्यो नेपाली कपडा हो, त्यो पाल्पामा बन्यो अथवा नेपालमा बनेको कपडा हो। त्यसबाट हामीले चाहिँ मिनी स्कर्ट सिलायो भने के हुन्छ त भन्दाखेरि कम्तीमा चाहिँ मिनी स्कर्ट कपडाले चाहिँ त्यसको राष्ट्रियता जोगाउँछ अथवा नेपाललाई चाहिँ त्यहाँ चिनाउँछ। अनि दोस्रो कुरो चाहिँ इटालियन रेशमको कपडाले चाहिँ हामी यहाँ लगभग ऊ बनाऊँ के भन्छ भने चोली बनायो भने चाहिँ त्यहाँ चोलीको आकारले राष्ट्रियता जोगाइराखेको हुन्छ। त्यसकारण मैले के भन्न चाहन्छु भन्दा लोक फ्लेभरबाट चाहिँ परिमार्जन गरौँ, ठिक छ, लोक फ्लेभरलाई थोरै परिमार्जन गरौँ, तर कुनै कुनै वस्तु त रहनु पऱ्यो नि, कि त्यो शब्दले बोलिराखेको हुनु पऱ्यो, कि चाहिँ त्यहाँ त्यसको रङ्गले बोलिराख्नु, भाकाको रङ्गले बोलिराख्नु पऱ्यो, कडले बोलिराख्नु पऱ्यो। मैले देउडा गीत बनाइसकेपछि चाहिँ कि त्यहाँको चाहिँ के के शब्दहरू त्यहाँको भाषालाई चाहिँ प्राथमिकता पारिराखोस्, कि चाहिँ त्यहाँको चाहिँ लयलाई प्राथमिकता पारिराखोस्। यो दुई कुराबाट चाहिँ हामीले बाहिर आएर लोकगीत बनायो भने लोकगीत नहुन सक्छ। त्यसकारण चाहिँ के भन्दाखेरि त्यस्ता कुराहरूलाई हामीले स्वीकार्न पनि पर्छ। तर यहाँ पछिल्लो पिरियडमा अब लोकगीतको नाममा भइराखेका कतिपय कुराहरू, लोक संस्कृतिको नाममा कतिपय भइराखेका कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई निराकरण गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पुनर्परिभाषित, मैले एउटा कुरा उठाउँदै आएको के भने गीतहरूको पुनर्परिभाषित गरौँ, हामीले रिडिफिनेसन गरौँ। किन भन्दाखेरि यो नअटाउन सक्छ। आजभन्दा 50 वर्ष अगाडिको गीत जो अहिले पनि आधुनिक भइराखेको छ, तर अहिले विभिन्न किसिमका चाहिँ शैलीहरू प्रयोग गरेर विभिन्न किसिमका चाहिँ जस्तै एरेन्जमा, शब्दमा, लयमा, सङ्गीतमा, हरेक भिडियो सेक्टरमा, हरेक खालको कुराहरूमा चाहिँ विविध शैलीहरू चाहिँ मिश्रण भएर चाहिँ एउटा बनेको गीतलाई अहिले आधुनिक भन्ने कि नभन्ने होइन। अब त्यो केले त्यसलाई चाहिँ कुन खालको गीतहरू चाहिँ कुन कुराले छेक्न सक्छ भन्दाखेरि चाहिँ कुनैले छेकेकै हुँदैन। त्यसकारण चाहिँ अहिले के भन्न सकिन्छ भन्दाखेरि गीतहरूको रिडिफिनेसन गर्न अहिलेको एकदम आवश्यकता हो। जस्तै डुएट गीत, मेरो विचारमा डुएट गीत र दोहोरी सँगमै फरक छ। डुएट गीत भने दुईजनाले गाउने भन्छ, तर दोहोरी गीतको चाहिँ सवाल भनेको चाहिँ सवाल जवाफयुक्त हो।
दोहोरी गीतमा चाहिँ लय नहुन पनि सक्छ होइन। दोहोरी गीत त एउटा चाहिँ सायरी टाइपको पनि हो, यताबाट एउटाले सायरी भने अर्को उताबाट जवाब फर्कायो। तर डुएट सिङ भनेको चाहिँ के भन्दा तिमीलाई माया गर्छु म भनेर चाहिँ गायो भने केटीले पनि तिमीलाई माया गर्छु म भन्छ, त्यहाँ सवाल जवाब हुँदैन। अथवा चाहिँ यो सवाल जवाब नभएकै गीतलाई पनि हामी डुएट सङ भन्न सक्छौँ, तर दोहोरी गीतलाई त्यो भन्न सक्दैन। दोहोरी गीतमा चाहिँ एउटा चाहिँ के भन्छ, सवाल जवाफयुक्त गीत भन्छ। तर पछिल्लो पिरियडमा फेरि त्यो पनि के भइदियो भन्दाखेरि दोहोरी गीत जो भनिराखेका छौँ त्यो दोहोरी पनि छैन। किन भन्दाखेरि पालै पालो गुनासो पोख्ने मात्रै छ, एकले अर्काको सवाल जवाब फर्काउने अथवा झगडा गर्ने त्यो पनि छैन। अब त्यसलाई कसरी समेट्ने? लयको हिसाबले पनि अब यो शब्द कुरा भयो, लयको हिसाबले पनि हेर्ने हो भने चाहिँ अब पुरानो एक खालको चाहिँ त्यहाँ जनजीवनमा लोक जनजीवनका लयहरूलाई टिपेर अलिकति शब्दहरू त्यो थपेर भन्ने पनि रहेन। अब कोठामा विभिन्न किसिमका चाहिँ विभिन्न शैलीहरू, विभिन्न कड, विभिन्न रेन्जहरू होइन। प्रायः जसो लोकगीतमा कम रेन्ज हुन्छ भन्ने हाम्रो चाहिँ आम बुझाइ हो, छोटो हुन्छ, छरितो हुन्छ, सजिलो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ लोकगीतको त्यसरी परिभाषा गर्छौँ। त्यहाँभित्र पाइने विशेषता, लोकगीतमा पाउने विशेषता त्यो हो भन्ने हामीलाई लाग्छ। तर अहिले त्यसलाई पनि अटाउन सकेन। हेर्नुहोस्, न लोकगीत अहिलेको दोहोरी गीतहरू, विशेष म दोहोरी गीतको विषयमा बोलिराखेको छु। दोहोरी गीतको कुराहरू गर्ने हो भने न अहिले चाहिँ न त अहिलेका गीतहरू सरल छन्, न त अहिलेका गीतहरूको चाहिँ त्यो रेन्जहरू छोटो छ, न त अहिलेका गीतहरू सजिलै टिप्ने खालका छन्, त्यो पनि रहेन। अब यसकारण के भन्दाखेरि चाहिँ गीतहरूको पुनर्परिभाषित गर्नुपर्छ। हिजो जुन जसरी चाहिँ पपुलर गीत भनेर पप गीत आयो, त्यस्तै अहिले जस्तै यी गीतहरूलाई समसामयिक लोकगीत भन्न सकिन्छ कि, अथवा त्यसमा विशेषण जोड्न सकिन्छ कि, अथवा चाहिँ उत्तराधुनिक आधुनिक दोहोरी भन्न सकिन्छ कि लोकगीत भन्न सकिन्छ कि, यी कुराहरू हुन्। अब जस्तै यो कल्चरको पाटो, यहाँ गीतलाई कल्चरभित्र त समेट्न सकिन्छ, संस्कृतिलाई कल्चरभित्र त के अरे गीतलाई संस्कृतिभित्र त समेट्न सकियो, तर अब गीत त संस्कृतिले मात्रै चाहिँ गीतलाई जोगाउन सक्दैन। हामीले चाहिँ संस्कृतिको चाहिँ मात्रै नाम दिएर के अरे संस्कृतिको मात्रै नामले चाहिँ गीत अब चाहिँ हामी बजारमा जोगाउन सक्दैनौँ। भनाइको मतलब मैले के भनेको भन्दाखेरि चाहिँ हाम्रो संस्कृतिमा त अब सुदूरपश्चिममा देउडाको कुरा गरौँ, त्यहाँ हुड्केलीको कुरा गरौँ, त्यहाँ चाहिँ के अरे चाँचडीको कुरा गरौँ, त्यहाँ चाहिँ ढोल्कियालको कुराहरू गरौँ, अब यता आएर टप्फाको कुरा गरौँ मध्यपश्चिममा आएर होइन, त्यहाँ यता पश्चिमाञ्चलमा आएर चाहिँ कौडाको कुरा गरौँ, सालैजोको कुरा गरौँ, त्यसपछि चाहिँ मारुनीको कुराहरू गरौँ, सोरठीको कुराहरू गरौँ। त्यो हिजो चाहिँ एउटा लोक संस्कृतिभित्र अटाएका कुराहरू हुन् कि अब त्यो सेक्टर चाहिँ अहिले हामीले हेरेकै छैनौँ। यो लोक अहिलेको सङ्गीतले चाहिँ त्यो सेक्टर हेरेकै छैन। अहिलेको सङ्गीतले चाहिँ के भन्दाखेरि चाहिँ अलिअलि ल सालैजो गरौँ भन्छ, त्यसले प्रोफेसनल रूपमा चाहिँ बजारमा चाहिँ लिन सकेकै छैन। अहिले त हाम्रो चाहिँ बजारमा चर्चामा यहाँहरू रुचाइराख्नु भएको गीतहरू भनेकै त विशुद्ध चाहिँ विनिर्मित गीतहरू हुन्, निर्माण गरिएका गीतहरू हुन्। त्यहाँ अहिले चाहिँ त्यो पाटो त एकदम पछाडि परेको छ। त्यसकारण चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ यो संस्कृतिलाई चाहिँ अहिलेको सुगम सङ्गीत अथवा दोहोरी गीतहरू जो निर्मित दोहोरी छन् यिनीहरूलाई चाहिँ कल्चरले यिनीहरूलाई चाहिँ जोगाइराखेको छ, यसले जोगाउनुपर्छ भन्ने अपेक्षै नराखौँ। हामीले यसभित्र गर्नुपर्ने भनेको उच्छृङ्खलता र अश्लीलतालाई मात्रै हामीले चाहिँ यसबाट हटाउने कोसिस गरौँ र चाहिँ संस्कृति जोगाउने कुराहरूमा चाहिँ हामी त्यसको छुट्टै डिपार्ट खोलौँ हामीले। जस्तै अहिले नेपाल सरकारले पनि चाहिँ डिपार्ट त खोलेको छ, जस्तै कस्तो भन्दाखेरि चाहिँ यसमा राष्ट्रिय सांस्कृतिक प्रतिष्ठान, नाचघर देखि लिएर प्रज्ञा प्रतिष्ठान, त्यहाँभित्र पनि लोक संस्कृतिहरूलाई उ गर्ने खोजिएको छ। हो त्यस्तो खालको सरकारी डिपार्ट होस्, प्रशस्त किसिमको चाहिँ के अरे बजेटहरू त्यहाँ आओस्, अनि चाहिँ ठाउँ ठाउँ गएर डकुमेन्ट्रीहरू बनाओस्, त्यसलाई कैद गर्ने चाहिँ त्यसलाई चाहिँ एउटा गर्ने कुराहरू गरोस्। हस्तान्तरणको कुरा छ जुन म यो देउडाको विषयमा बोल्दैछु। देउडामा के हुन्छ त भन्दाखेरि 3 दिन 3 रातसम्म सवाल जवाफयुक्त देउडा खेल्न सक्ने चलन थियो हाम्रोतिर, अहिले पनि कोही मान्छेहरूले खेलिराखेका छन्। तर भयो के भने अहिलेको समस्या के भन्दाखेरि चाहिँ नयाँ पुस्ताको त्यो प्रति रुचि रहेन। नयाँ पुस्ताले त्यस्ता गीतहरूलाई चाहिँ चासो दिनै छोड्यो। उनीहरू अर्को किसिमको सङ्गीत, अर्को किसिमको गीततर्फ उनीहरूको ध्यान मोड्यो। अब के हुने भयो त भन्दाखेरि जुन दिनदेखि तिनी मान्छेहरू चाहिँ यदि चाहिँ त्यो यो संसार छोडे, ती देउडा खेलाडीहरूले संसार छोडेको दिनमा त्यो किसिमको कल्चरकै समाप्ति हुने देखियो। यो कुरामा सामान्य हामी बाहिर सेक्टरबाट हामी प्रोफेसनल एउटा व्यवसाय गर्ने मान्छेले त्यो गर्न सक्दैन। यसमा चाहिँ उत्तरदायित्व त सरकारको हो। सरकारले त्यस्ता मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ तिनीहरू कम्पिटिसन गराउने, प्रतियोगिता गराउने, निवृत्ति भरणको चाहिँ के अरे चाहिँ एउटा चाहिँ प्रदान गरिदिने, अथवा उनीहरूले जितेको खण्डमा ल महिनाको वर्षको उत्कृष्ट देउडा खेलाडीलाई ल त्यो वर्षभरि 2 लाख रुपियाँ चाहिँ पुरस्कार दिने अथवा चाहिँ वर्ष त्यो जितिसकेपछि चाहिँ हल्का हल्का त्यसलाई चाहिँ पेन्सनको रूपमा अलिअलि पैसा दिने भन्यो भने त ओहो यो पनि त एउटा लाग्न पर्ने क्षेत्र रहेछ कि क्या हो भनेर चाहिँ नयाँ मान्छेले पनि चाहिँ एउटा चासो दिन्छ र त्यो किसिमको चाहिँ बच्छ। तर अहिले चाहिँ यो त्यो हाम्रो चाहिँ त्यो केही पनि भइराखेको छैन। अहिले चाहिँ सांस्कृतिक प्रतिष्ठानदेखि लिएर जुनसुकै सरकारी स्तरबाट भएका कुराहरूमा एउटा चाहिँ राजनीतिक चलखेल भइराखेको छ। आफ्ना चाहिँ राजनीतिक आस्था राख्ने मान्छेलाई ल्याएको छ र उनीहरूले के कहाँ के गरेको छ त्यो तपाईँ हामीहरूले बुझेकै कुरा हो। त्यो विषयमा म बोलिराख्न आवश्यक भएन। त्यसकारण चाहिँ यो संस्कृति जोगाउने कुराहरूमा, यो हरेक कुराहरूमा चाहिँ मेरो चाहिँ दृष्टिकोण यसप्रति यही रहेको छ। देउडाको विषयमा हाम्रो सुदूरपश्चिममा एउटा यस्तो खालको कल्चर छ जसलाई चाहिँ धेरै 3 दिन 3 रातसम्म पनि चाहिँ खेल्ने, सवाल जवाफयुक्त तरिकाले खेल्ने एउटा कुरा छ। तर अर्को त्यहाँ अझै एउटा विशिष्ट खालको के भन्दाखेरि झिट्ठा भन्ने हुन्छ। झिट्ठा भनेको कस्तो भन्दाखेरि चाहिँ यताबाट त्यो गाउँ खाने कथासित मिल्दोजुल्दो छ, तर त्यो गीतमा हुन्छ। जस्तै मैले उदाहरण एउटा चाहिँ मेरो आफ्नै गाइएको गीत हो, तर यही त गाएको होइन, त्यो भाकामा म गाउन चाहन्छु। न्याहो भन्या न्याहो न्याहो भन्या न्याहो पाटनका परछ्यो, त्यहीको अर्थ क्या हो, त्यहीको अर्थ क्या हो, आँध्याले परानी खायो। यो चाहिँ अब मानव केटाले भनेपछि केटीले के भन्यो भन्दाखेरि पलाइ गयो कान्या, पलाइ गयो कान्या उखुका सुँगाडीभित्र, जुको हो कि मान्या, जुको हो कि मान्या कुडाका विचार बाटी। जस्तो यो कुरा नबुझ्न सक्नुहुन्छ यहाँहरूले। यो भन्न खोजेको के भन्दाखेरि चाहिँ देउडाको अगाडिको पार्टमा त्यो सन्दर्भको लागि मात्र आएको हुन्छ। पाटनका परछ्यो न्याउ भन्ने न्याउ भन्ने एउटा चाहिँ त्यो सन्दर्भको लागि आयो भए। आँध्याले परानी खायो त्यसको अर्थ के, त्यहीको अर्थ के हो? यो भनेको मतलब अन्धाले, जसको आँखा छैन त्यसले प्राण खायो त्यसको अर्थ के हो भनिसकेपछि चाहिँ केटीले फर्काउनुपर्छ यसमा। उखुका सुँगाडीभित्र पलाइ गयो काना, यो एउटा सन्दर्भमा आएको भयो। उखु बारीभित्र एउटा किसिमको भर पलायो भन्ने किसिमको अर्थ हो। कुराको विचारबाट बुझ्दाखेरि चाहिँ जुको हो कि माने, जुको जस्तो लाग्यो भने, किन भन्दाखेरि यस्ता किसिमका सवालहरू पनि देउडाभित्र छन्। त्यस्तै दोहोरीहरूमा पनि विभिन्न किसिमका चाहिँ सवालहरू होलान्, छन्। त्यस्तै किसिमको दोहोरी गीतहरूमा चाहिँ पछिल्लो पिरियडमा चाहिँ मलाई मेरो एकदमै रुचाइदिएको गीत भिरको घाँस काट्न सक्छौ र म यहाँहरूको माझ प्रस्तुत गर्न चाहन्छु। सँगै बस्दा दोष मात्रै लगाउँछौ, छुटे आँसु बारबारी बगाउँछौ, भिरको घाँस काट्न सक्छौ र लाको मायाला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। यो मेरो निकै रुचाइएको गीत थियो। व्यक्तिगत कुराहरू गर्दाखेरि सङ्घर्षका कुराहरूको विषयमा भन्ने भने होस्टेलमा बस्थेँ, तर मलाई चाहिँ मेरो घरबाट कुनै किसिमको एउटा सपोर्ट सहयोग गर्ने अवस्था थिएन। दाइ पनि सानै हुनुहुन्थ्यो, इन्डियातिर गइराख्नु भएको थियो। अनि त्यसपछि गएर चाहिँ बुवा हुनुहुन्थेन। अब हामी निम्न वर्गको मान्छे हो, त्यसकारण चाहिँ त्यहाँ अरू किसिमको हाम्रो प्रशस्त आम्दानी हुने कुरा केही पनि थिएन। कति दिन त एकदमै धेरै दुःख भोगेको छु। एउटा चाहिँ 2 रुपियाँ त्यति बेला चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने भाडा लाग्थ्यो, तर त्यो नभएर हिँडेर पनि गएको अवस्था छ। कति दिन त हामी भोकै पनि बसियो। त्यति बेला चाहिँ विभिन्न साथीहरूले चाहिँ सहयोग गर्नुभयो। म होस्टेलभित्र बस्न पाउनु नै मेरो सबैभन्दा एउटा भनौँ न म अगाडि बढ्नुको एउटा चाहिँ महत्त्वपूर्ण कडी रह्यो। त्यति बेला होस्टेलमा कतिपय साथीभाइहरूले पनि चाहिँ मेसमा खाइन्थ्यो एक छाक एक छाक त म चाहिँ दोहोरीतिर खान्थेँ, एक छाक मेसमा खाँदा पनि साथीहरूले सहयोग गर्नुहुन्थ्यो। अनि विभिन्न किसिमको त्यहाँको चाहिँ सबै साथीहरूले मलाई चाहिँ एकदम मेरो प्रतिभा देखेर क्षमता देखेर निकै सहयोग गर्नुभयो। म साथीहरूप्रति निकै आभारी छु। अनि काठमाडौँ आउँदा पनि त्यस्तै खालको चाहिँ निकै चाहिँ बिबी अनुरागीले विशेष त प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोलाई म निकै सम्झिन चाहन्छु। त्यति बेला चाहिँ मैले निकै सङ्घर्षहरू गर्नु पर्यो। म चाहिँ काम गर्ने सिलसिलामा लगभग लगभग चाहिँ 16 घन्टासम्म काम गरेको मेरो अनुभव छ। जम्मा 4-5 घन्टा मात्र सुत्नको पनि अनुभव छ। पोखरामा पनि म चाहिँ होस्टेलमा बस्ने, फेरि बेलुकी दोहोरी 1 बजेसम्म काम गर्ने, त्यसपछि बिहान फेरि 5 बजे चाहिँ उठेर म कलेज पनि जाने किसिमको चाहिँ एउटा चाहिँ वातावरण थियो। निकै सङ्घर्ष, त्यति बेला निन्द्रा पनि पुगिराखेको हुँदैन थियो। अनि चाहिँ कहिले दिनमा 1-1.5 घन्टा सुतेर त्यसरी चाहिँ पनि काम गर्ने एउटा ऊ थियो, दिनचर्या थियो मेरो। अनि एउटा दुःखको कुरा चाहिँ पिएन क्याम्पस होस्टेलमा चाहिँ मान्छेहरू चाहिँ राति 12 बजेपछि चाहिँ अथवा भनौँ न 10 बजे पछाडि बाहिर निस्किन सहित एकदम डराउँथे। त्यहाँ एकदम चाहिँ भूत लाग्छ भन्थे। म चाहिँ पानी परिराखेको हुन्थ्यो, बिजुली बत्ती लोड सेडिङले राति अँध्यारो चकमन्न हुन्थ्यो, तर म त्यहाँ गेटबाट झरेर चाहिँ राति अँध्यारोमा एकदम छामछुम गरेर होस्टेलभित्र पस्थेँ। एक दिन चाहिँ त्यहाँ हुन त मलाई त्यस्तो भूत प्रेतप्रति त्यति विश्वास लाग्दैन, म एउटा घटना सुनाउन चाहन्छु। एक दिन चाहिँ साँच्चै एउटा ब्लाइन्डहरूलाई त्यहाँ हाम्रो ब्लाइन्ड साथीहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा किचकिनी लगेर सेतीको खोलामा फाल्यो भन्ने किसिमको कथा सुनाउँदाखेरि म विश्वासै नगर्ने मान्छे, मलाई पनि डर लाग्यो। त्यो दिन म त्यो दिन मात्रै होइन, 3-4 दिन म दोहोरीमै सुतेँ। अनि त्यसपछि चाहिँ बिस्तारै के भयो वो भयो, ठिकै जे होला देखा जाएगा भन्ने हिसाबले फेरि म चाहिँ होस्टेलमै गएँ। यी मेरा दुःखका कुराहरू छन्। विशेष त अब गाउँघरतिरको कुराहरू गर्दाखेरि चाहिँ मेरो चाहिँ सानोमा एकदम नराम्रो बानी के थियो त भन्नुहुन्छ भने मैले दिनको चाहिँ सरहरू जहिले सुकै हराउँथेँ। जुन डटुमा राख्ने सरो भन्छ त्यो सरो जहिले पनि हराउँथेँ। आमाले एकपटक पिटेरै किनिदिनु हुन्थ्यो, 1 रुपियाँ पर्थ्यो त्यति बेला सरोको। मेरो चाहिँ त्यो एकदम नराम्रो बानी अहिलेसम्म पनि म धेरै नै बिर्सिन्छु, म सँगै बसेका साथीहरूलाई सहित बिर्सिन्छु। यस्ता चाहिँ हामी जस्ता चाहिँ एउटा चाहिँ पर्दा पछाडिका मान्छेलाई पनि ल्याएर चाहिँ यहाँहरू समक्ष चाहिँ यस्तो किसिमको चाहिँ आफ्नो केही कुराहरू तिता मिठा कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो। यो लाइक नेपाल टिमप्रति म निकै नै आभारी छु, निकै नै एकदम नतमस्तक छु र एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यस्ता किसिमका चाहिँ रचनात्मक कार्यहरू लाइक नेपालले गर्नेछ, हामी जस्तो चाहिँ पर्दा भित्रका मान्छेहरूलाई विशेष ग्राह्यता दिनेछ भन्ने चाहिँ आशा व्यक्त गर्न चाहन्छु।
सफलताको कुनै सीमा हुँदैन। सपना देख्नु ठुलो कुरा होइन, तर सपना पुरा गर्नतर्फ लाग्नुपर्छ। लोकले रुचाइदिएपछि सर्जकले त्यस्तै प्रकारका गीतहरू बनाउनुपर्छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.